दर्शकहरू, आजको कार्यक्रममा हामी कैलालीमा भएको हावाहुरीका बारेमा विषय प्रस्तुत गर्न गइरहेका छौँ। कतिपय अवस्थामा कैलालीमा भएको क्षति छायामा परेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। मानिसलाई पानीको अभाव भइरहेको छ, त्यसै गरी बिजुली बत्ती नभएका कारणले अप्ठ्यारो परिरहेको छ। स्कुलहरू सञ्चालन भइरहेका छन् तर कसरी सञ्चालन भइरहेका छन् थाहा छैन, विद्यार्थीहरू कसरी गइरहेका छन् थाहा छैन। यस अर्थमा अलिकति प्रदेश सरकारको र केन्द्रीय सरकारको ध्यान तान्न जरुरी देखेर आज हामी कैलालीमा भएको बिहिबार राति कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा आएको हावाहुरीको बारेमा कुराकानी गर्छौँ, जहाँ दुईजनाले ज्यान गुमाएका थिए भने धेरैजना घाइते भएका थिए। कैलालीका यो जिल्ला प्रशासन कार्यालयले जानकारी गराएअनुसार 1100 घरमा क्षति पुगेको छ। धेरै सयौँ ठाउँहरूमा विद्युतका पोलहरू ढलेको छन्, अन्धकार छ, खुल्ला छानो छ, भत्किएका घरहरू छन्, चर्केका घरहरू छन्, अनि त्यसमाथि गर्मी छ। यो सबै चिजहरूले त्यहाँका मानिसहरूलाई पीडा दिइरहेको छ। यस अर्थमा त्यहाँ कैलाली, कञ्चनपुर क्षेत्रका दर्शकहरू अथवा आम सर्वसाधारणका पक्षमा एउटा दरिलो आवाज प्रस्तुत गर्नको निमित्त पनि आजको कार्यक्रममा हामीले यो विषयलाई प्रवेश गराएका छौँ। त्यो सँगसँगै एउटा दुखद रिपोर्ट छ दर्शक महानुभावहरू, आज लिबियामा एक आतङ्कवादी समूहले 4जना नेपालीहरूलाई अपहरण गरेको छ र उनीहरूको लागि फिरौती मागिरहेको परिवारले बताइरहेको छ। परिवार एकदमै विक्षिप्त छ, परिवारलाई तनाव भएको छ, विभिन्न निकायहरूमा परिवार पुगेको पनि जानकारी हामीलाई प्राप्त भएको छ। त्यहाँको इटाली जाने विभिन्न ठाउँबाट दुबई हुँदै लिबिया, अन्य विभिन्न ठाउँ हुँदै इटाली जानका लागि दलालका मार्फतबाट जहाजमा, पानी जहाजमा जाने सुन्दर सपना सोचेर गएका मानिसहरू आतङ्कवादीहरूको जालमा परेको एउटा दुखद न्युज हामीलाई प्राप्त भएको छ र हामी त्यसको फलोअप पनि गर्न गइरहेका छौँ। आतङ्ककारी एउटा समूहले उनीहरूलाई अपहरण गरेर राखेको छ, यातना यति दिएको छ कि हातका नङहरू उक्काइदिने लगायत अब छाला निकालिदिन्छुसम्म भनेको कुराहरू आइरहेका छन्। त्यस कारणले यो रिपोर्टलाई सम्बन्धित निकायसँग पुर्याएर परिवारले आफ्नो आफन्तजनको ज्यानको रक्षा गर्नको निमित्त विभिन्न ठाउँमा अपिल गर्ने क्रममा हाम्रो कार्यालयसम्म परिवार आएको छ। त्यसकारणले हामी यी 4जना लिबियामा फँसेका नेपालीहरूलाई उद्धार गर्नमा केही मद्दत गर्न सक्छौँ कि भनेर आज हाम्रो कार्यक्रममा अलिकति दरिलो आवाज उठाउने पक्षमा गइरहेका छौँ। त्यो सँगसँगै नुवाकोटको एउटा विषय कार्यक्रममा प्रवेश भएको छ। हुन त यो भिडियो कतिपय दर्शकहरूले हेरि पनि सक्नुभएको होला। वडा अध्यक्ष सर्वसाधारणको घरमा मदिराले लट्ठ भएर गएर ढकढकाउनु भएको विषयले प्रवेश पाएको छ। त्यस विषयमा आज हामी केही सिधा कुरा गर्न गइरहेका छौँ। वडा अध्यक्ष बद्री प्रसाद रिमालसँग हामी कुराकानी गर्न गइरहेका छौँ कि आम सर्वसाधारणको घरमा मध्यरातमा मदिराले लट्ठ भएर एउटा जनप्रतिनिधिलाई जान सुहाउँछ कि सुहाउँदैन, आज हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अबको केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ र केही नामहरू नलिएको धेरै भएको हुनाले केही नामहरू लिन गइरहेको छु म। उज्जवल काफ्लेजीलाई देखिरहेको छु, धन्यवाद दिन चाहन्छु। रामकृष्ण शिवाकोटीजीलाई देखिरहेको छु, धन्यवाद दिन चाहन्छु। कमल दाहालजीलाई देखिरहेको छु, दीपक शर्माजीलाई देखिरहेको छु, त्यसै गरी पौडेल सन्तोषजीलाई पनि देखिरहेको छु, सागर विकेजीलाई देखिरहेको छु, डिएन पन्तजीलाई देखिरहेको छु, सन्तोष शर्मा ढकालजीलाई स्वागत छ, विषेन खनालजीलाई स्वागत छ, बिरै मगरजीलाई देखिरहेको छु, राजन तामाङजीलाई पनि स्वागत गर्न चाहन्छु, सुमन थापा मगरजीलाई पनि स्वागत छ, सरू श्रेष्ठ एक्स श्रेष्ठ नै भन्नुभएको होला, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, माधव पाण्डेजीलाई देखिरहेको छु, सुन्दर रसाइलीजीलाई देखिरहेको छु, बसन्त बोहराजी, धनबहादुर जीलाई देखिरहेको छु, त्यसै गरी छविलाल सुवेदीजी, पोखरेल डियर नेपालजीलाई देखिरहेको छु, शङ्कर बस्नेतजीलाई देखिरहेको छु, उज्जवल काफ्लेजीको नाम मैले अघि भर्खर लिएँ जस्तो लाग्दछ। त्यसै गरी हरि पराजुलीजीलाई पनि स्वागत गर्न चाहन्छु, विकास पुरीजीलाई देखिरहेको छु, रोहन पौडेलजीलाई पनि देखिरहेको छु, सावित्री भूषाल लामिछानेजी देखिनु भएको छ, शशि शङ्कर विष्टजी देखिनु भएको छ, आकृति रिजाल, केपी घिमिरे, श्री खड्का, अब केही नामहरू मात्रै, मिलन खुलाउने मिलनजीलाई देखिरहेको छु। त्यसै गरी तिमी बिनाको अधुरो जीवन उहाँको नाम लेख्नुभएको छ, सुभाष आचार्यजीलाई देखिरहेको छु, पूजन कटवालजी, एसडिआर विवशजी, अजित अन्जितजी लगायत गोर्खाली विजय कुमार, शम्भु अनि लक्ष्मण भट्टराई, केदार भोज राज, बुद्धिसागर घिमिरे, जीवन पुन, अमिता श्रेष्ठ, अनुप प्रसाद ठाकुर, अच्युत पौडेल लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइभमा जोडिनु भएकोमा विभिन्न माध्यमबाट विभिन्न प्रतिक्रियाहरू दिइरहनुभएका दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको नियमित प्रस्तुति सँगसँगै हामी विभिन्न विषयहरूमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्दै नै गइरहेका छौँ। त्यसमा कतिपय विषयहरूमा खरो दह्रो प्रतिक्रियाहरू आउँछन्, कतिपय विषयहरूमा मिश्रित प्रतिक्रियाहरू हुन्छन्। यी सबै स्वाभाविक प्रक्रियाहरू हुन्। यसैलाई हेर्दै अगाडि बढ्दै हामी कार्यक्रम प्रस्तुत गरि नै रहेका छौँ र आजको कार्यक्रम पनि यसै अनुसार एक विशेष कार्यक्रम हुनेछ र आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित तपाईँहरूले कार्यक्रम छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी चाँडोभन्दा चाँडै अपलोड गर्नेछौँ भन्दै फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।